बैठकै सुरु नभए चाहिँ होइन, प्रारम्भिक रूपले यो जुन चाहिँ राष्ट्रिय सभाको निर्वाचन छ त्यसमा विभिन्न दलहरूसँग तालमेलका कुरा र कति कति सिटहरू चाहिँ नि विभाजन हुन सक्ने सम्भावना कुरा चाहिँ सभापतिले सुनाउनु भयो। अनि त्यसपछि अब त्यो प्रोसेस कुन प्रक्रियाबाट चाहिँ नि सातै प्रदेशबाट आएका मान्य राष्ट्रिय सभाका सदस्यको निम्ति इच्छुक साथीहरूको बारेमा अब मैले पनि गम्भीरतापूर्वक उठाएँ, व्यक्ति व्यक्तिको बारेमा छलफल गरौँ र सामूहिक रूपबाट हामीलाई 7 सिट पर्ला, जो पर्दा पनि सामूहिक रूपबाट छलफल गरेर गरौँ भन्ने सम्बन्धमा मेरो गम्भीर रूपबाट आपत्ति रह्यो। यसमा पनि पहिला पनि कि छलफल चाहिँ नि व्यक्तिको औचित्य, उपयोगिता र उसको क्षमताको आधारमा चाहिँ नि हामीले कसैलाई पनि पारितोषिक दिने अथवा पुरस्कार गर्ने काम गर्नुपर्छ उसको आवश्यकताको आधारले। त्यस कारणले व्यक्तिको औचित्य र आवश्यकता, उसको योगदानको बारेमा छलफल गरौँ भन्ने कुरा अहिले पनि उठ्यो। तर त्योभन्दा पनि नेतृत्व तहको मैले अस्ति पनि भने कि हाम्रो पार्टीभित्र भागबन्डा छ, अघि संस्थापन इतर र भित्रका 40 र 60 का भित्र को को पर्छन् अहिले मलाई पनि थाहा छैन, त्यहाँ थाहा नपाउने कुरा तपाईँलाई भनेर के गर्ने। तर मैले महत्त्वपूर्ण राष्ट्रिय रूपबाट चाहिँ नि अत्यन्त दुःख पाएका केही साथीहरूको सम्बन्धमा आफ्ना कुरा हिजो पनि भने, फेरि पनि फेरि अर्कोचोटि बसेर छलफल भयो भने भनौँला। तर कुरा चाहिँ नि त्यो 7 जना मान्छे देशभरिको छलफल गरेर निष्कर्ष बनाउने कुरा कुनै ठुलो कुरा होइन, जो हुँदा नि नेपाली काङ्ग्रेसका हुने हो। तर प्रक्रियामा गम्भीर आपत्ति छ हाम्रो कि अब यो भागबन्डा र दुई चारजना बसेर टुङ्ग्याउने जो परम्परा छ त्यसको भारी विरोधी म पनि हुँ। मैले धेरै अगाडिदेखि यो कुरा भन्दै आएको हो। यसलाई चाहिँ नि अब फेरि बसेर संसदीय समितिको अनि त्यसपछि के अरे यो कार्य सम्पादन समितिमा प्रस्तुत गर्ने कुरा भएको छ। तर अहिलेसम्म सभापतिले बैठक प्रारम्भ गर्नुभयो, हामी केही साथीहरूले आफ्ना कुरा भन्यौँ, महामन्त्रीजीले गम्भीरतापूर्वक यो परिस्थितिको विश्लेषण पनि गर्नुभयो, उहाँले आपत्ति पनि जनाउनु भयो, फर्मुला मन्सुर सहमहामन्त्रीले पनि भन्नुभयो, अरू त्यस्तै गरेर मान्य साथीहरूले के अरे केन्द्रीय कार्य समितिको साथीहरू एक दुईजनाले भन्नुभयो। तर अहिलेलाई स्थगित भए भनौँ कि अथवा भोलि बस्ने गरेर हो, त्यो एकछिनपछि टुङ्ग्यो होइन। त्यो विशेष अधिवेशनको स्थिति को बारेमा चाहिँ मैले धेरैचोटि भनिसकेँ। नेपाली कांग्रेस लोकतन्त्रमा विश्वास गर्छ। लोकतन्त्र भनेको विधिको शासन हो। कुनै पनि दल, राज्य सञ्चालन अथवा सामाजिक संस्था पनि त्यसको विधानबाट निर्देशित हुनुपर्छ। नेपाली काङ्ग्रेसको विधानको धारा 17 को 2 ले अत्यन्त स्पष्टका साथ भनेको छ कि 40% भन्दा बढी सदस्यहरूको महाधिवेशनका प्रतिनिधि साथीहरूको माग भयो भने बोलाउन सक्नेछ केन्द्रीय समितिले, होइन बोलाउन पर्नेछ भन्ने छ। पर्नेछ भने बाध्यात्मक अवस्था हो। त्यसमा त्यो बाध्यात्मक परिस्थिति विधानले जो गरेको छ तदनुरूप विशेष महाधिवेशन गरौँ। र मेरो चाहिँ दुइटै पक्षको साथीहरूसँग चाहिँ आग्रह के भने विशेष अधिवेशनबाट काङ्ग्रेस कमजोर हुने होइन, त्यसलाई सशक्त बनाउन, त्यसलाई जीवन्त बनाउन, अहिले देशमा देखिएका आम रूपबाट जो चासोहरूलाई छन् तिनीहरूलाई सम्बोधन गर्ने, जेनजी आन्दोलनपछिको नीतिगत निर्णयका साथै काङ्ग्रेस निर्वाचन अभियानमा एकीकृत भएर जुट्ने अभियानको रूपमा र त्यसपछिका अरू पनि केही विषयवस्तुहरू प्रवेश गरेर हामी सबै बसेर चाहिँ सामूहिक रूपबाट गरौँ भन्ने मेरो त पहिलो प्रस्ताव हो। अब त्यसमा त्यति शून्य जस्तो लागेन। मैले धेरै संस्थापन पक्षको नेतृत्व गर्नेहरूलाई पनि बारम्बार भने। अब जहाँसम्म मेरो कुरा छ, म त प्रष्ट छु कि 54% नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गर्ने गाउँ गाउँ बसेका, दुःख सुख र सङ्घर्षमा काङ्ग्रेसमा नाम बचाएर बसेका साथीहरूले दिएको आवेदन अथवा चाहिँ विशेष अधिवेशनको मागलाई उपेक्षा गर्नु भने दुर्भाग्यपूर्ण हुन्छ। त्यो महाधिवेशनमा भाग लिनुपर्छ। त्यसमा अहिले कदा कदा कति सत्य हो मलाई थाहा छैन, कसैले अनुशासन कारवाही हुन्छ अरे, अनि कसैले चाहिँ त्यहाँ गयो भने तेरो रेकर्ड बिग्रिन्छ भनेर पनि रोक्न खोजिया भन्ने मैले सुन्नमा आएको छ।
त्यस्तो खालको गतिविधि र भनाइबाट तर्सिनुपर्ने केही आवश्यकता छैन। विशेष महाधिवेशन काङ्ग्रेसहरूकै महाधिवेशन प्रतिनिधिको महाधिवेशन हो। त्यसमा छलफल गरेर गम्भीर रूपबाट अहिलेको राष्ट्रिय परिस्थितिको बारे एउटा निकासा निकालौँ, सके त सबै बसेर निकालौँ, सहमतिबाटै निकालौँ, होइन? अब सहमति नगर्ने नै हो भने नि विशेष महाधिवेशन हुन्छ र त्यो विशेष महाधिवेशनमा सहभागी हुनुपर्छ र हस्ताक्षरकर्ता साथीहरू त उनीहरूको नैतिक दृष्टिकोणले नै जसरी नै उपस्थित हुनुपर्छ र म त हस्ताक्षरकर्ता होइन, तैपनि म उपस्थित हुन्छु। त्यो अवस्था सिर्जना नहोस् भन्ने मेरो अन्तिम दिनसम्म कोसिस हुन्छ। तर के छ भने वैधानिक रूपबाट नेपाली काङ्ग्रेसका महाधिवेशनका प्रतिनिधिहरूको हकको र उनीहरूको विशेषाधिकारको विपक्षमा चाहिँ म उभिन्न।
नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक आज विशेष रूपमा यो अप्पर हाउसको टिकट उम्मेदवारहरूको बारेमा निर्णय गर्नको लागि आज यहाँ राखिएको हो र त्यसैमा भाग लिन हामी आइरहेका छौँ। हामी सबै जम्मा भएका छौँ, तर अझै बैठक सुरु भइसकेको छैन, त्यहाँ छलफल भइरहेको छ। र अप्पर हाउसको बारेमा के छ भने नेपाली कांग्रेस, एमाले र यो नेपाली कम्युनिस्ट पार्टी, गाह्रो हुन्छ माओवादी र के भन्न गाह्रो हुन्छ नि त, नेपाली कम्युनिस्ट पार्टी र मधेसी मोर्चा, यो मोहन ठाकुर र उपेन्द्र यादवको पार्टी, चार पक्षसँग हाम्रो छलफल हुँदैछ। यसमा गठबन्धन होइन, चुनावी तालमेल। यो गठबन्धनको व्यापक तपाईँहरू सबैले म के आग्रह गर्छु तपाईँको माध्यमबाट भने यो गठबन्धन शब्दको प्रयोग अहिले नगर्नुहोस्, गठबन्धनको अर्कै अर्थ हुन्छ। अहिले चाहिँ अप्पर हाउसको लागि चुनावी तालमेल, चुनावी समझदारीको सन्दर्भमा हाम्रो छलफल हुँदैछ र यसमा संविधान निर्माण गर्नमा सक्रिय योगदान गर्ने, निर्णायक योगदान गर्ने दलहरूको बिचमा समझदारी भएर, चुनावी तालमेल भएर राष्ट्रिय सभाको उम्मेदवारी टुङ्गो लागोस् भन्ने हाम्रो चाहना हो। नेपाली काङ्ग्रेसले त्यसै लागि अग्रसरता लिएको छ र नजिक नजिक पुगिसकेको छ समझदारी। अब त्यो नजिक नजिक के पुग्यो त्यो केन्द्रीय कार्य सम्पादन समितिको बैठक टुङ्गो लागेपछि आधिकारिक रूपमा तपाईँहरूले थाहा पाउनुहुन्छ। अहिलेको लागि भन्न खोजेको त्यो आजको महत्त्वपूर्ण कुरा त्यो हो। अब हेर्नुहोस्, हामी निर्दलीय पञ्चायती व्यवस्थाको विरुद्धमा मेरो कुरा गर्नुहुन्छ भनेदेखि म 8-10 क्लास स्कुलमा पढ्दादेखि नै झेलिरहेको छु। त्यो बेलामा पनि मण्डलीहरूको यो मुठभेड हामीले झेलिरहेकै थियौँ। त्यसै हामीलाई हाम्रो लागि कुनै यसमा असर पर्दैन, आफ्नो उद्देश्यमा र आफ्नो राजनीतिक गतिविधिमा अग्रसरता लिनलाई कुनै असर पर्दैन यसमा। तर तपाईँले अघि सोधिहाल्नुभयो, यहाँ प्रवेश गर्दाखेरि अब मैले अब भन्नु पर्यो भने मधु आचार्य जो कि विशेष महाधिवेशन पक्षधरको एउटा आयोजक हुनुहुन्छ, उहाँको विज्ञप्ति निस्केको छ। त्यो पनि मैले पत्र पत्रिकाहरूकै माध्यमबाट थाहा पाएको छु भर्खरै। र उहाँले के भन्नुभएको छ भने नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय घेर्ने हाम्रो कार्यक्रम छैन। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय घेर्ने कार्यक्रम छैन भनेपछि मसँग भएको यहाँ दुर्व्यवहारको बारेमा मैले के भन्न ठान्छु भने यो विशेष महाधिवेशन आयोजकको पक्षधरहरू त्यहाँ आएको थिएन। अब कोही हुलदङ्गा गर्ने, अब अर्को भाषामा भन्यो भनेदेखि गुन्डागर्दी गर्ने उच्छृङ्खल तत्त्वहरू आएको थियो। अब त्यो चाहिँ आउनु हुँदैन थियो। त्यो अब सरकारको पनि प्रशासनको पनि यो कर्तव्य हुन्छ कि त्यसरी कुनै एउटा अफिसमा गएर बाटो घेर्न जाँदाखेरि त्यसको सुरक्षा गर्नु र हाम्रो आफ्नै कार्यालयको सचिवालयको प्रशासनिक दायित्वभित्र पनि पर्छ। म आउँदाखेरि गाडी तपाईँको ब्लक थियो, गाडीभित्र पस्ने अवस्था थिएन, गाडीबाट ओर्ले। गाडीबाट ओर्लेपछि दुई चारजना को को केटाहरू हुनुहुन्छ, म चिन्दिनँ म, त्यो केटाहरूले आएर त्यो बाटो छेक्नुभयो। बाटो छेकिसकेपछि अब त्यसपछि मैले यो जान दिनु पऱ्यो मलाई भनेर भने तिन चारजना अगाडि आएर झन् घेरेर झन् मेरो गाडीकै हुडतिर फर्काएर टाँसिने जीवन लगाएर लाए। अनि त्यसपछि गएर विशेष महाधिवेशन गर्नु पऱ्यो, म तपाईँको भोटर हो आदि इत्यादि के के भन्न थालेँ। मैले यो विशेष महाधिवेशनको म पक्षधर होइन भाइ, अब त्यो यहाँ सभ्य भएर शान्ति भएर कुरा गर्नुहोस् भन्दाखेरि अलिकति उच्छृङ्खल असभ्य भाषाहरू बोल्न थाले। अनि को हो तपाईँ, भन्दाखेरि को हो तपाईँलाई चिनेन यार। अब मैले त त्यसको पुष्टि भयो नि त, उनीहरू काङ्ग्रेसी रहेनछ भने पुष्टि भयो। किनभनेदेखि विशेष महाधिवेशनका पक्षधर मध्येको एकजना प्रमुख मान्छे मधु आचार्यजीको वक्तव्य आएको रहेछ कि केन्द्रीय कार्यालय घेर्ने हाम्रो कार्यक्रम रहेनछ भनेपछि उनीहरू त विशेष महाधिवेशनको पक्षधर पनि रहेनछ, मुखबाट रक्सी गनाइरहेको थियो उनीहरूको, कोही उच्छृङ्खल तत्त्वहरू नै थिए। यो निन्दनीय कार्य हो। अब यसभन्दा बढ्ता अब यसैमा अलमलिने काम पनि छैन। हाम्रो वार्ड छैन। नेपाली कांग्रेस केन्द्रीय कार्य समिति, नेपाली काङ्ग्रेसको विधिसम्मत निर्णय गर्ने अधिकार केन्द्रीय कार्य समितिको हो। केन्द्रीय कार्य समितिले विधिसम्मत निर्णय गरेको छ। विशेष महाधिवेशनको अहिले जरुरत छैन, औचित्य छैन। अहिले चुनावमा होमिनुपर्छ र नियमित महाधिवेशन 2083 वैशाख 27, 28, 29, 30, 31 गते कति 28, 29, 30, 31 गतेको लागि छ, त्यही हो। त्यो विधिसम्मत र आधिकारिक कुरा।
कार्य सम्पादन समितिको बैठक बसेर केही समयको लागि स्थगन भएको छ। अब फेरि केही समयपछि बैठक बसेर सूची जारी हुन्छ। अहिले अब मोटामोटी समझदारी बनाएको छ। त्यो क्लस्टर सहित हाम्रा उम्मेदवारहरू चाहिँ को को हुन्छन् भन्ने कुरा अन्तिम मिटिङमा तय हुन्छ। त्यसपछि तपाईहरुलाई जानकारी गराउँछु। सकेसम्म आजै टुङ्ग्याउने कुरो छ। आज रातिसम्मै सकेसम्म टुङ्ग्याउने कुरा छ। केही समयपछि, अब केही समयपछि भन्नाले यहीँ बस्छ, केही समय बस्छ। अब त्यो कुरा जानकारी तपाईँहरूले पाइहाल्नुहुन्छ। र अनि हाम्रो यो तालमेलपछि कङ्ग्रेसको कुन कुन क्याटेगोरीमा कुन कुन क्लस्टरमा को को पर्यो भन्ने पनि थाहा भइहाल्छ।